नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। र तपाईहरुलाई आज यस महत्त्वपूर्ण भिडियोमा म तपाईहरुलाई, मलाई धेरैजना साथीहरूले जुनसुकै ठाउँमा भेट भए तापनि उहाँहरूले सोधिराख्नुहुन्छ, यो शेयर बजारमा लाग्ने शुल्कको बारेमा मलाई अलिकति जानकारी गराइदिनुहोस् न भन्नुभएको थियो। यो शेयर बजारमा लाग्ने शुल्कको बारेमा म तपाईहरुलाई यस भिडियोमा जानकारी दिन गइरहेको छु। हामी सर्वप्रथम शेयर बजारमा प्रवेश गर्छौँ र सेकेन्डरी मार्केटमा हामीसँग परेको आइपिओ अथवा सेकेन्डरी मार्केटबाट खरिद गरिएका शेयरहरूलाई बिक्री वितरण गर्दा ब्रोकरले लिने शुल्क र सरकारले लिनुपर्ने शुल्कहरू के छन् भन्ने बारेमा यस भिडियोमा जानकारी दिन गइरहेको छु। 50,000सम्म यदि तपाईहरुले 50,000सम्म शेयर खरिद गर्नुहुन्छ भने हामीले 0.36% ब्रोकरलाई कमिसनको रूपमा पैसा तिर्नुपर्छ। यदि 50,000देखि 1 लाखसम्मको सेयर किनिन्छ भने 0.33% हामीले ब्रोकरलाई यो रकम तिर्नुपर्छ र 50 लाखदेखि 20 लाखसम्मको सेयर खरिद बिक्री गरियो भने हामीले 0.31% उसलाई कमिसनको रूपमा तिर्नुपर्छ भने 20देखि 1 करोडसम्म 0.27% र 1 करोडभन्दा माथिको सेयर हामीले खरिद गऱ्यौँ भने 0.24% रुपियाँ हामीले ब्रोकरलाई यो रकम तिर्नुपर्छ र ब्रोकरको कमिसन चाहिँ बाई र सेल दुईटै ट्रान्जेक्सनमा लिने गर्दछन्। त्यसै गरी यो सेवन शुल्क अथवा हामीले यो सेवन फी पनि लिन्छ। हामीले प्रत्येक ट्रान्जेक्सनमा यसको प्रत्येक कारोबारमा 0.015% लिन्छ भने डिपोजिटरी शुल्क भनेको छ, जुन यो डिपीले लिने रकम प्रति कम्पनी प्रतिदिन 25 रुपियाँको दरले हाम्रो यो रकम उसलाई हामीले बुझाउनुपर्छ भने अब नेपाल सरकारले लिनुपर्ने ट्याक्सको कुरा आएको छ। पूँजीगत लाभ कर भनेको छ, यसमा क्यापिटल गेन ट्याक्स एक वर्षभित्र बेच्दा 7.5%, एक वर्षभन्दा पछि बेच्दा 5% र संस्थागत लगानीकर्तालाई 10% ट्याक्स चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। र मैले तपाईहरुलाई शेयर बजारमा लाग्ने शुल्कको बारेमा यस भिडियोलाई जानकारी दिएको छु र तपाईहरुलाई यो भिडियो मनपर्छ भने अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरुको जिज्ञासा मैले यस भिडियोमा मेटाएको छु जस्तो मलाई लाग्छ। अब तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यस्ता यस्ता भिडियोहरू तपाईहरुले हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईहरुको माया निकै नै आवश्यक छ भन्दै म बिदा हुन चाहन्छु।